प्रदेश सभाको अगाडिपट्टि हामीले नाली सफा गऱ्यौँ होइन? त्यो प्रदेश सभाको भवनको अगाडिपट्टि त्यो नाली सफा गऱ्यौँ गरेनौँ, गरायौँ होइन? हो, त्यो ढक्कनहरू टुटफुट भएको छ अरे। त्यो ढक्कन कहाँ छ, कहाँ पाउँछ त्यो, कता छ त्यो? बनाउन लाउनुपर्छ। अहिले अर्डर गरिदिनुहोस्, त्यो बनाउनु लगाएर त्यो कति दिनमा बन्छ त्यो? कम्तीमा 10 दिन लाग्छ क्युरिङ गरेर। ल अब भोलि आजै अहिले त्यसलाई अर्डर गरिदिनुहोस्, भोलि बनाउन लाउनुहोस्। र त्यस्तै अन्त कतै चाहिँ फुटालेर उ भएको छ भने पनि त्यो पनि उ गर्नुहोस्। त्यो मात्रै होइन, अन्त पनि हेरेर मलाई भन्नुहोस् र भोलिदेखि त्यो अर्डर गर्नुहोस् र 10 दिनभित्र त्यसलाई चाहिँ उ गर्ने भन्नुहोस्। अनि त्यो त्यस्तो ठाउँहरू जहाँ हामीले नाली खोलिराखेका छौँ, जहाँ त्यस्तो मान्छेले थाहा पाएका छैनन्, त्यस्तो ठाउँका लागि मिडियामा सूचना पनि गरिदिनुहोस् कि यस्तो ठाउँ अलिक खतरा छ, हाम्रो यो नाली सफा गर्ने क्रममा यो भएको हो, अब यसलाई हामी चाहिँ यो ढक्कन बनाउँदैछौँ, बनाउनु यति दिन लाग्छ भनेर सूचना पनि गरिदिनु है त।
भन्नुभएको थियो कि 10 दिनमा हामी स्ल्याब त्यहाँ लाउँछौँ भन्नुभएको थियो कि, अनि आज त भदौ 5 गते भइगयो होइन।
भइसक्यो भनेको थिएँ तपाईँहरूलाई, त्यसलाई कम्तीमा पनि 10 दिन लाग्छ त्यो बनाउन भनेर तपाईँहरूलाई भनेको थिएँ।
अनि
त्यो बन्यो, बनिसकेको छ त्यो, अब त्यसलाई चाहिँ लगाउनु बाँकी छ, बनाउने काम भएको छ होइन।
अब चाहिँ कति लाग्ला? अब चाहिँ
अब त त्यो तयार भएको छ, अब लगाउने हो।
ए 17 गतेसम्म बन्ला?
हजुर
आज 5 हो, 17 गतेसम्म बन्ला?
बन्छ।
हजुर।
ऊ त्यो उतातिर बनाएको होला नि स्ल्याब, हेर्नु भएको छैन उतातिर?
नै मैले हेरेन।
त्यहाँ हेरेर आऊ, त्यो पनि फोटो राखिदिउँ न, मैले बनाउन लगाएँ होइन, अब त्यहाँ राख्न बाँकी छ, बनिसकेको छ।
हजुर। ए नै मैले त्यहाँ पुगेँ होइन, 10 दिनमा तपाईँ स्ल्याब बन्छ भन्नुभएको थियो नि मलाई त।
हो 10 दिनमा बनाउन लाग्छ भनेको,
मैले ए
अब बन्ने काम चाहिँ बनिसक्यो, सायद बनाएको छ, कहाँ छ त्यहाँ छ होइन यतातिर।
ए स्ल्याब रेडी छ तर होइन?
स्ल्याब चाहिँ रेडी भएको छ, अब त्यसलाई सेट गर्न बाँकी छ।